आजको यस भिडियोमा चाहिँ हामीले नेपाल आर्मी सैनिकका लागि एकदमै इम्पोर्टेन्ट जीके सम्बन्धी भिडियो लिएर आएका छौँ। आजको टपिक रहेको छ कुन ठाउँलाई चाहिँ के नामले चिनिन्छ भनेर आजको पहिलो टपिक रहेको छ। नेपालको मरुभूमि भनेर मुस्ताङ, नेपालको बनारस भनेर रिडी पाल्पा, नेपालको श्रीलङ्का भनेर चाहिँ कोशी टप्पु सुनसरीलाई चिनिन्छ, नेपालको ताजमहल भनेर चाहिँ रानीमहल पाल्पालाई चिनिन्छ, नेपालको चेरापुन्जी भनेर चाहिँ लुम्ले कास्कीलाई चिनिन्छ, नेपालको दार्जिलिङ भनेर चाहिँ जुम्लालाई चिनिन्छ, नेपालको स्विजरल्यान्ड भनेर चाहिँ जिरी दोलाखालाई चिनिन्छ भने नेपालको नैनीताल भनेर चाहिँ त्रिवेणी धाम नवलपरासीलाई चिनिन्छ, नेपालको बाबाधाम भनेर चाहिँ टुटेश्वर महोत्तरीलाई चिनिन्छ, नेपालको कश्मीर भनेर जुम्लालाई चिनिन्छ, नेपालको दार्जिलिङ र कश्मीर भनेर चाहिँ जुम्लालाई चिनिन्छ है। त्यो दुईटै क्वेसन। नेपालको फोकल्यान्ड भनेर चाहिँ सुन्दर हरैचा मोरङलाई चिनिन्छ। नेपालको माउन्ट फुजी भनेर चाहिँ मनास्लुलाई चिनिन्छ। त्यसपछि अर्को टपिक रहेको छ सुन्दा उस्तै तर फरक। एक गाउँ एक पोखरी भनेको धनकुटा, एक घर एक बिरुवा भनेको चाहिँ वीरेन्द्रनगर, एक वन एक पोखरी भनेको बुटोल, एक ओडा एक ताल भनेको चाहिँ घोराई, खरिदार बा कृष्ण प्रसाद कोइराला, खरिदार बाजे भनेर चाहिँ बाबुराम आचार्यलाई चिनिन्छ है त। यो दुइटै सुन्दा उस्तै खाले तर फरक फरक क्वेसनहरू रहेका छन्। यी थारू सङ्ग्रहालय ठाकुरद्वार बर्दिया, थारू सांस्कृतिक सङ्ग्रहालय शक्तिखोर चितवन, पूर्वको ग्रेट ब्रिटेन भनेर चाहिँ जापानलाई चिनिन्छ, दक्षिणको ग्रेट ब्रिटेन भनेर चाहिँ न्युजिल्यान्डलाई चिनिन्छ। अन्तर्राष्ट्रिय पर्वतारोहणको चाहिँ सङ्ग्रहालय कास्कीमा रहेको छ। अन्तर्राष्ट्रिय पर्वतारोहण भनेको चाहिँ स्मारक उद्यान नुवाकोटमा रहेको छ। रातो मच्छिन्द्रनाथ भनेको चाहिँ नरेन्द्र देव, सेतो मच्छिन्द्रनाथ प्रताप मल्ल, सूर्योदयको देश जापान, सूर्यास्तको देश चाहिँ ब्रिटेन भनेर चाहिँ सुन्दा चाहिँ उस्तै तर फरक भनेर चाहिँ यो टपिकमा भिडियो रहेको छ।